सरकारले करिब डेढ दशकपछि नयाँ राष्ट्रिय हवाई नीति बनाएको छ। नयाँ हवाई नीति बनाउन गठित कार्यदलले हालै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेशकुमार भट्टराईलाई राष्ट्रिय हवाई नीति 2076 को मस्यौदा बुझाएको हो। के के छन् त नयाँ हवाई नीतिमा समावेश नियमहरू? हेरौँ यो समाचार। करिब डेढ दशकपछि सरकारले नयाँ राष्ट्रिय हवाई नीति बनाएको छ। नयाँ हवाई नीति बनाउन गठित कार्यदलले हालै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेशकुमार भट्टराईलाई राष्ट्रिय हवाई नीति 2076 को मस्यौदा बुझाएको हो। अब व्यक्तिगत प्रयोगका लागि निजी जहाज राख्न पाउने व्यवस्था नीतिमा समेटिएको छ। हवाई नीतिको मस्यौदामा हवाई उडान क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति नेपालमै उत्पादन गरिने उल्लेख गरिएको छ। त्यस्तै 3वटा जहाज अनिवार्य भएपछि मात्रै वायु सेवा प्रदायक कम्पनीले उडान सेवा सञ्चालन गर्न पाउनेछन्। नयाँ नीति अनुसार 2 वर्षभन्दा बढी अवधिसम्म सञ्चालनमा नआई अनावश्यक ढंगले रहिरहेका कुनै यन्त्र र उपकरण सम्बन्धित पक्षले नहटाएमा प्राधिकरणले लिलामी गर्न सक्नेछ। Air traffic control, flight information service तथा एडभाइजरी सर्भिसलाई प्रविधिको संयोजनबाट अझ बढी छरितो र गुणस्तरीय बनाउँदै लगिने नीतिमा भनिएको छ। त्यस्तै नीतिमा नयाँ विमान कम्पनी दर्ता गर्दा आवश्यकता र बजारको माग, लगानी र आम्दानीको गहन विश्लेषणका आधारमा मात्रै गरिने उल्लेख गरिएको छ। त्यस्तै 2 अर्ब लगानी गर्ने व्यक्ति वा संस्थालाई प्रचलित कानून बमोजिम आयकरमा छुट दिन सक्ने व्यवस्था पनि नीतिमा उल्लेख छ। अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि वायुसेवा प्रदायक कम्पनीसँग धरौटी बाहेक 50 करोड रुपैयाँ चुक्ता पुँजी हुनुपर्छ। विश्वको हवाई क्षेत्रको अवस्था र नेपालको आवश्यकतालाई मध्यनजर गर्दै नयाँ नीति बनाइएको संयोजक यज्ञप्रसाद गौतमले बताए।